दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज हामी डिभाइन नेपालमा नेपाली क्रिकेट क्षेत्रका तीन महत्त्वपूर्ण समाचार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ, जसमा नेपालमै अब रातिमा पनि क्रिकेट सञ्चालन गर्न पाइने गरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट जडान, नेपाली 5 महिला खेलाडीको एकैसाथ राष्ट्रिय टिममा डेब्यू, पूजाले उत्कृष्ट खेलाडी बन्दै स्कुटी जितेको र थाइल्यान्ड त्रिकोणात्मक सिरिज विजेता बनेको समाचारहरू रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आजको पहिलो न्युज थाइल्यान्ड त्रिकोणात्मक T20I सिरिजको विजेता बनेको बारे रहेको छ। थाइल्यान्डले महिला त्रिकोणात्मक T20I सिरिजको उपाधि जितेको छ। सिरिजको अन्तिम खेलमा शुक्रबार नेपाललाई 7 विकेटले पराजित गर्दै थाइल्यान्डले सिरिजको उपाधि जितेको हो। सिरिजमा खेलेको 6 मध्ये 5 खेलमा जित हात पार्दै 10 अङ्कका साथ थाइल्यान्ड च्याम्पियन बन्यो। नेपालले भने सिरिजमा सबै 6 खेल हार्न पुग्यो। 82 रनको सामान्य लक्ष्य थाइल्यान्डले 17 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। थाइल्यान्डको जितमा कप्तान नारुइमोल चाइवाईले not out रहँदै सर्वाधिक 27 रन जोडिन्। नान्नापत खोन्चरोएन्कले 32 बलमा 23 रन बनाइन्। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 81 रन मात्र जोडेको थियो। नेपालका लागि ओपनर सम्झना खड्काले सर्वाधिक 17 रन जोडिन्। उनले 29 बलमा 1 चौका प्रहार गरिन्। कविता जोशीले 12 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 14 रन बनाइन्। कप्तान इन्दु वर्माले 10 रनमा आउट हुँदा राजमती ऐरीले 11 रनमा not out रहिन्। थाइल्यान्डका लागि ओनिचा कामचोम्फुले 3, चानिदा सुत्तिरुआङ, नाट्टाया बुचाथम र सुलेपोर्न लाओमीले समान 1-1 विकेट लिइन्। सिरिजमा नेपाल थाइल्यान्डसहित नेदरल्यान्ड्सको सहभागिता रहेको थियो। नेदरल्यान्ड्स 8 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। त्यसो त दर्शकवृन्द, आजको दोस्रो न्युज रहेको छ नेपाली महिला टोलीकी अलराउन्डर पूजा महतोले यामाहा स्कुटर जितेको बारेमा। नेपाली महिला टोलीकी अलराउन्डर पूजा महतोले यामाहा स्कुटर जितेकी छिन्। त्रिकोणात्मक T20I सिरिजको अन्तिम दिन उत्कृष्ट नेपाली खेलाडीले पाउने यामाहा स्कुटर पूजाले प्राप्त गरेकी हुन्। पूजाले सिरिजमा खेलेको 6 खेलमा 134 रन बनाउनुका साथै 3 विकेट समेत लिएकी थिइन्। पूजाले नेदरल्यान्ड्स विरुद्धको खेलमा not out अर्धशतक प्रहार गरेकी थिइन्। उनी नेपालको लागि सबैभन्दा बढी रन लिने खेलाडी र सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा चौथो स्थानमा छिन्। सिरिजको उत्कृष्ट खेलाडी भने थाइल्यान्डकी थिप्चा पुथावोङ भइन्। उनले सिरिजका 6 खेलमा 16 विकेट लिएकी थिइन्। यस जितसँगै थाइल्यान्डले यस श्रृङ्खलाको उपाधि जितेको छ। थाइल्यान्डले 6 मध्ये 5 खेलमा जित निकालेको थियो। एक खेलमा भने नेदरल्यान्डसँग पराजित भएको थियो। सिरिजमा नेपालको उपलब्धि पूजा महतोले नेदरल्यान्ड्स विरुद्ध प्रहार गरेको अर्धशतक र सीता राणा मगरले नेदरल्यान्ड्स विरुद्ध एकै खेलमा लिएको 5 विकेट मात्र भयो। यसबाहेक कप्तान इन्दु वर्माले विदेशी प्रशिक्षकको खाँचो भएको बताउँदा त्यसको जवाफमा नेपालका महिला टोलीका प्रशिक्षक मनोज कटवालले खेलाडीको प्रदर्शनमा उठाएको प्रश्न पनि चर्चाको विषय रह्यो। त्यसो त अर्को गुड न्युज रहेको छ, एकै सिरिजमा नेपाली 5 खेलाडीले राष्ट्रिय टिममा डेब्यू गरेका छन्। नेदरल्यान्ड्स र थाइल्यान्ड विरुद्ध त्रिकोणात्मक T20I सिरिजमा 5 खेलाडीले नेपाली महिला राष्ट्रिय टोलीमा डेब्यू गरेका हुन्। सिरिजको अन्तिम तथा छैटौं खेल अन्तर्गत थाइल्यान्ड विरुद्धको खेलमा राजमती ऐरीले डेब्यू गरेसँगै एकै सिरिजमा 5 जना खेलाडीले राष्ट्रिय टोलीमा डेब्यू गरेका हुन्। सशस्त्र प्रहरी बलबाट घरेलु क्रिकेट खेल्ने 22 वर्षीय राजमती नेपाली पुरुष राष्ट्रिय टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीकी बहिनी हुन्। राजमतीले डेब्यू खेलमा not out 11 run जोडेकी छिन्। उनले 17 बल खेल्दा कुनै बाउन्ड्री भने प्रहार गर्न सकेनन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको सिरिजमा नेपाली टोलीमा यसअघि 4 खेलाडीले डेब्यू गरिसकेका छन्, जसमा 2 खेलाडी भर्खरै U19 विश्वकप खेलेर फर्किएका खेलाडी छन्। गत मंगलबार U19 टोलीकी स्पिनर रचना चौधरीले थाइल्यान्ड विरुद्ध नै खेलेर डेब्यू गरेकी थिइन्। यस्तै सुदूरपश्चिमकी ब्याटर रेवती धामी, U19 टोलीकी विकेट किपर अलिसा कुमारी यादव र बागमती प्रदेशकी तीव्र गतिकी बलर मनिषा उपाध्यायले पनि यही सिरिजमा डेब्यू गरेका छन्। यससँगै नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीबाट खेल्ने खेलाडीको संख्या 37 पुगेको छ। सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको नेपाली टोलीबाट 18 वर्षको अवधिमा 37 खेलाडीले खेलेका छन्, जसमा सीता राणा मगरले सन् 2007 देखि लगातार राष्ट्रिय टोलीबाट खेल्दै आएकी छिन्। दर्शकवृन्द, आजको सबैभन्दा महत्त्वपूर्ण न्युज भनेको नेपालले अब आफ्नै होम ग्राउन्डमा रातिमा पनि खेल झलमल्ल लाइटमा हेर्न पाउनेछ। नेपाल र नेपालीको यो सपना अब एउटा व्यक्तिले पूरा गरिदिने भएका छन्। रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको एस्ट्राटेक क्रिकेट मैदानमा फ्लड लाइट जडानको काम सुरु भएको छ। अस्ट्रेलियामा IT व्यवसाय सञ्चालन गर्दै आएका विनोद कुँवर र उनकी पत्नी सुदीक्षाले 5 बिघा क्षेत्रफलमा 45 करोड खर्चिएर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गरिरहेका छन्। कुँवर दम्पतिले जग्गा बाहेक रङ्गशालाको पूर्वाधार निर्माणमा मात्र 45 करोड बढी लगानी गर्दैछन्। 2080 साल जेठ 29 गते शिलान्यास गरी निर्माण सुरु गरिएको रङ्गशालामा 2080 फागुनमै क्रिकेट खेल्न मिल्ने गरी मैदान निर्माण गरिएको थियो। सोही अनुसार गत फागुन 28 गते मैदानको उद्घाटनसहित लिजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना गरी सम्पन्न समेत भइसकेको छ। सोही रङ्गशालामा अहिले अन्य भौतिक संरचना निर्माणका कामहरू पनि भइरहेका छन्।
रातिको समयमा खेल खेल्न मिल्ने गरी फ्लड लाइट जडानको काम पनि सुरु भएको छ। एक्स्ट्राटेक ओभलका प्रबन्ध निर्देशक विनोद कुँवरले रङ्गशालामा फ्लड लाइटको पोल झारिएको र शुक्रबारदेखि जडानको काम सुरु गरेको जानकारी दिएका छन्। रङ्गशालामा पोलहरू आइपुगे पनि एलइडी र जेनेरेटर भने पोल जडानपछि ल्याइनेछ। फ्लड लाइटको लागि पोल, एलइडी, जेनेरेटर लगायतका सबै उपकरण एक महिनाभित्र जडान गरिसक्ने कुँवरले बताएका छन्। यसअघि सरकारले त्रिवी क्रिकेट मैदानको स्तर उन्नतिको लागि ठेक्का प्रक्रिया अघि बढाएको भए पनि फ्लड लाइट जडान भने हुन सकेको छैन। फ्लड लाइट जडान गरेपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई अभ्यासका लागि समेत सहज हुनेछ। फ्लड लाइट नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण हुने र लाइट पूर्ण रूपमा जडान भएपछि डे नाइट म्याच खेलाउन सकिने विनोद कुँवरले बताएका छन्। कुँवरका अनुसार निर्माणाधीन यो मैदानमा पछिल्लो 11 महिनाको अवधिमा 100 भन्दा बढी खेल भइसकेको छ। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र नेपाल प्रिमियर लिग टिम लुम्बिनी लायन्सले पनि यही मैदानमा अभ्यास गरेका थिए। त्यस्तै भारतबाट पनि केही क्लब स्तरीय टिमले यही रङ्गशालामा खेल्दै आएका छन्। कुँवरका अनुसार रङ्गशालामा नेट प्र्याक्टिसका लागि समेत छुट्टै पिच तयार गरी भइरहेको छ, जुन अन्तिम चरणमा पुगेको छ। यस्तै रङ्गशाला र क्रिकेट एकाडेमीका लागि आवश्यक भौतिक संरचना निर्माणको काम पनि तीव्र रूपमा अघि बढिरहेको उनले बताएका छन्। अहिले VIP box, player box, changing room र मिडिया बक्स सहितका चार चार तलाका दुईवटा भवन निर्माण भइरहेका छन्। ती भवनको तेस्रो तलाको काम भइरहेको छ। तत्काल कुनै प्रतियोगिता आयोजना भएको खण्डमा भिआइपी बक्सबाट बसेरै खेल हेर्न सकिने अवस्था रहेको कुँवरले बताएका छन्। कुँवरका अनुसार यसै वर्ष 5000 क्षमताको प्याराफिट निर्माणको काम पनि अगाडि बढाउने तयारी गरिएको छ। कुल 25,000 क्षमताको प्याराफिट बन्ने रङ्गशालामा अर्को वर्ष 10,000 क्षमताको बन्नेछ। हरेक वर्ष 5,000 क्षमताको प्याराफिट थप गर्दै 5 वर्षमा 25,000 दर्शक अटाउने प्याराफिट निर्माण गरिने कुँवरले बताएका छन्। उनले आफ्नो उद्देश्य रङ्गशाला बनाउने मात्र नभई एकाडेमी सञ्चालन गरेर डिप्लोमा इन क्रिकेट कोर्स पढाएर अन्तर्राष्ट्रिय स्तरमा खेल्ने नेपाली खेलाडी उत्पादन गर्ने उद्देश्य रहेको बताएका छन्। दर्शकबिन, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट जडान भएपछि खेलाडीहरूले रातिमा पनि खेल प्रदर्शन गर्न पाउनेछन् र हामीले रातिमा पनि झलमल्ल लाइट बलेको ठाउँमा क्रिकेट खेलिरहेको हेर्न पाउनेछौँ। यो नेपालको लागि निकै ठूलो खुसी र गर्वको विषय हो। यसको लागि विनोद कुमार दम्पतिलाई धन्यवाद त दिनैपर्छ। हामी क्रिकेटलाई माया गर्ने क्रिकेट प्रेमीहरूको तर्फबाट उनीहरूको कामको निकै सराहना गर्नुपर्छ। उनीहरूको यो योगदान राज्यले कहिले पनि भुल्ने छैन र भुल्न पनि हुँदैन। राज्यले गर्न नसकेको काम कुनै एउटा व्यक्तिले गर्छ भने त्योभन्दा ठुलो अरू के हुन सक्छ? दर्शकबिन, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।